म चाहिँ हस्पिटलको विषयमा कुरा राख्न गइरहेको छु। अब गाउँपालिकाले बिमा गरेको छ, बिमा सुविधा हामीले सम्पूर्ण कालिकावासीले लियौँ, तर बिमा बापतको आउने औषधि चाहिँ लगभग सबै हामीले हस्पिटलमा पाइँदैन। त्यसको अब कहाँ के हो त्यो एउटा कुरा चाहिँ एकदम अहिले सम्पूर्ण समस्या, एक ठुलो समस्या छ यो। अनि त्यहाँ भएको इक्विपमेन्टहरू जस्तै भिडियो एक्सरे बिग्रेको लगभग एक वर्ष भइसक्यो। अब त्यो कहिले बन्ने हो, अब यो स्थानीय सरकारले नजाने हो कि त्यहाँ कुरा नपुगेको हो कि, त्यो चाहिँ एकदम अहिले समस्याको कुरा, बिरामीमा हुनुपर्ने कुराहरू तत्काल यो चाहिँ समाधान होस्। कालिकाले दिने सुविधाबाट यो चाहिँ नपर्ने हो कि पर्ने हो, यसलाई चाहिँ मिलाएर गरिदिनु होला। अर्को औषधिको लागि चाहिँ मेडिकल जानुपर्ने स्थिति छ। तत्काल अहिले औषधि, दमको औषधिहरू यताउता औषधि छ, डेट लगभग डेट सिद्धिन लागेको औषधिहरू आउँछन्, कहाँबाट आउने हो कसरी आउने हो त्यस्ता खालको औषधि आएछन्। अनि हामीले किन्ने नै भएपछि त बिमा मार्फत किन्नै पाउने भएपछि त हामीले चाहिने औषधि त किन्न पाउनु पर्यो हस्पिटलमा बिमाबाट, त्यो चाहिँ छैन। मेरो यति हो।